साथीहरु कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरु आज हामी आइसकेका छौँ मन्दिरमा र तपाईलाई जस्तो कि थाहा छ हाम्रो रोयल बर्दिया युट्युब च्यानल छ। त्यो रोयल बर्दिया युट्युब च्यानलमा अब छिटै नै एउटा हिस्टोरिकल सर्ट मुभी ल्याउनको लागि हामी तयारी गरिरहेछौँ र त्यसको आज हाम्रो सुट रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो आदरणीय दाजु र सबैजना साथीहरू हुनुहुन्छ। हामी यहाँ मन्दिरमा आएर चाहिँ उद्घाटन गर्न गइरहेछौँ। उद्घाटन गरेर बस पार्कमा सुट रहेको छ। सो जाम साथीहरू गरौँ उद्घाटन। सो फाइनली साथीहरू यो हाम्रो गुलरियाको बङ्गलामुखी मन्दिर र हामी अहिले यहाँ भगवती माताको पूजा गरेर त्यसपछि क्यामेराको पूजा गर्छौँ। उद्घाटन गर्ने क्रममा तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो मैयाजी चाहिँ पूजा गरिराख्नु भएको छ। हामी अब जाँदैछौँ मन्दिरदेखि बस पार्कमा भिडियो सुट गर्नको लागि। म यसमा चाहिँ अलिकति क्लिप मात्रै तपाईँहरूलाई देखाइरहनेछु, ब्लगको माध्यमबाट पुरा स्टोरी पनि देखाउने छैन र भिडियो सार्वजनिक हुने बेला पनि म तपाईँलाई जानकारी गराइदिउँला। हामी अहिले के कस्तो गरिरहेछौँ, कुन प्रक्रियालाई गरिरहेछौँ त्यो मात्रै म यसमा देखाउनेछु।
नमस्कार दर्शकवृन्द, आज हामी बर्दियाको गुलरिया बस पार्कमा छौँ। जुन दृश्यमा तपाईहरुले उहाँ नै हुनुहुन्छ एकजना युवा जो महिलालाई बचाउन सफल हुनुभएको छ। हामी उहाँसँग कुरा गर्दैछौँ। उहाँले आज यो समाजमा भइरहेको विकृतिलाई एकजना महिलालाई बचाउनको लागि सफल हुनुभएको छ, जुन कि बस पार्कबाट बसभित्र चढ्दै गर्दा एकजना मानव तस्करलाई नेपाल प्रहरी र उहाँको सहयोगमा अहिले भर्खरै समातिएको छ र हामी उहाँसँग कुरा गर्छौँ।
साथीहरू अहिले हामी बस पार्कमा हाम्रो जुन भिडियो सुट गर्नुपर्ने थियो त्यो सुट गरिसकेका छौँ र अब जाँदैछौँ स्कुलभित्र, त्यहाँ पनि सुट गर्नुपर्ने रहेछ। अब म यो ब्लगलाई कसरी एडजस्ट गरौँला भन्ने कुरा मलाई झ्याउ लागिरहेछ। जे भए पनि म अलिकति तपाईँहरूलाई देखाउँला, केही छैन।
विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो फरक विषयवस्तुमा हामी चाहिँ टेकिरहेका छौँ होइन।
हामी अहिले आइसकेका छौँ गुलरियाको मकदै स्कुलमा। यहाँ एउटा तालिम दिएको क्लिप सुट गर्नुपर्ने छ जुन सरले प्रेजेन्टेसन दिइराख्नु भएको छ। त्यो क्लिप हामी सुट गरेर हाम्रो यसै भिडियोमा एड गर्नेछौँ।
यो मानव बेचबिखन भन्ने एउटा नयाँ
सो हेरौँ साथीहरू हाम्रो के के प्रक्रिया अनुसार के के भिडियो सुट भइरहेछ।
है, मानव बेचबिखन भनेको के हो भन्ने कुरामा हामी सुरुमा जान्छौँ।
अनि हाँ, तपाईँले च्यानल सब्सक्राइब, भिडियो लाइक अवश्य गर्नुहोला।
के होला मानव बेचबिखन भन्नाले भन्दाखेरि।
सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू जस्तै कि तपाईँहरूलाई थाहा छ हाम्रो एउटा हिस्टोरिकल सर्ट मुभी हामी सुट गरिराखेका छौँ। त्यसको सन्दर्भमा अस्ति चाहिँ हामी मन्दिरमा उद्घाटन गरेको थियौँ। त्यसपछि बस पार्क लगायत स्कुलमा गएर हामी सुट गरिसकेका छौँ, जुन हाम्रो यो क्लिप लास्टको हो। र आज हामी जुन क्लिप स्टार्ट गर्न गइरहेछौँ त्यो हाम्रो गाउँदेखि स्टार्ट छ। यसको भिडियोको स्टार्टिङ पनि यहीँदेखि हुन्छ। म तपाईँलाई यो ब्लग पछि दिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हाम्रा साथीहरू क्यामराम्यानहरू सबैजना आइसकेका छन्। हाई भन न हो। अब हामी चाहिँ यहाँ गाउँमा सुट गर्न गइरहेछौँ। सो आउनु साथीहरू, म तपाईँहरूलाई देखाउनेवाला छु हाम्रो सुट कस्तो भइरहेछ। यो हो हाम्रो गुलरिया वार्ड नम्बर 8 टपरा गाउँ र हामी यहीँ सुट गर्न गइरहेछौँ। हाम्रो फर्स्ट क्लिप अलि नगरेर सेकेन्ड क्लिपतर्फ हामी सुट गर्न गइरहेछौँ। अब यहाँ जे जस्तो सुट भए पनि म तपाईँहरूलाई लाइन टु लाइन देखाइरहनेछु। सो हाम्रो यो क्लिप सेकेन्ड क्लिप हो जुन हामी यहाँदेखि सुट गर्न गइरहेछौँ। अब यहाँ के भन्ने छ भनेदेखि काम खोज्न जानुभएको थियो तर काम पाउनु भएको छैन। अब म त्यो सन्दर्भ तपाईँहरूलाई देखाइराख्नेछु। र अब यो स्टोरी मै नै लेखेको, मेरो यसमा रोल चाहिँ 5वटा रहेको छ। डाइरेक्टर, प्रड्युसर, एडिटर, सब एक्टिङ लगायत म 5वटा रोलमा खेलिराखेको छु। त्यस्तै गरी सबै साथीहरूले पनि साथ दिइरहेछन्। यो भिडियो तपाईँ छिट्टै नै हाम्रो रोयल बर्दिया युट्युब च्यानल पाउन सक्नुहुन्छ। त्यो हेर्नको लागि आजै नै तपाईँले च्यानल सब्सक्राइब गरेर राख्नुहोला है साथीहरू। सो अब हामी यहाँ सुट स्टार्ट गर्छौँ। हाम्रो एउटा क्लिप चाहिँ रहेको छ ड्रोन सोट यो गाउँलाई देखाउनको लागि। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दाजु ड्रोनले त्यहाँ ड्रोन हेर्न सक्नुहुन्छ उडिराखेको छ र हामी यो गाउँको चाहिँ ड्रोन सुट एउटा भिडियो लिइराखेका छौँ जुन हामी यसैको क्लिपमा एड गर्नेछौँ है साथीहरू। सो फाइनली साथीहरू हाम्रो यो सुट जुन ड्रोनबाट गाउँको सुट गर्नुपर्ने थियो त्यो कम्प्लिट भइसकेको छ। हाम्रो सुटको पहिलो पार्ट हो आमा बिरामी हुनुहुन्छ र उहाँको छोरीले उहाँलाई हेरचाह गरिराख्ने होइन, त्यसपछि औषधि उठाउने क्लिप रहेछ, त्यो हामी सुट गर्न गइरहेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ यता क्यामेरा चालु छ र उता भइरहेछ।
निकालो दवाई, निकालो कुछ।
छैन छैन, बन्द गर, राख, त्यसमा ब्यागमा हात हाल अब गएर।
एक मिनट, एक मिनट, ऐसे नहीं। पूरा दवा पूरा।
अब दोस्रो क्लिपमा के छ भने उता बिरामी हुन्छ, खोकी लागिसकेपछि औषधि निकालेर दिनुपर्ने, तर त्यसमा औषधि छैन। त्यो ब्यागमा पैसा छ, पैसा निकालेर औषधि लिन जानुपर्ने, तर पैसा ब्यागमा छैन, उनलाई टेन्सन हुन्छ भन्ने सन्दर्भमा हाम्रो यो क्लिप रहेको छ। त्यो त्यसैमा राख, बाहिर जाऊ। अब यो बाहिर साथीहरू हाम्रो दोस्रो क्लिप सुट हुन गइरहेछ हैन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यता क्यामेरा चालु छ। अब यहाँ भन्ने कुराहरू म भिडियोमा भनिराख्नेछु है।
दोनों लोग चलो, दोनों लोग।
हिँड तिमी ल,
ओहो क्यामेरा। ओ बहिनी, बहिनी
म यहाँ आऊ।
हजुर दाइ, तपाईँ को? मैले त चिनेन नि।
मलाई चिनेनौ? मलाई चिनेनौ? म सुरेन्द्र दाई, मेरो घर उपारीको हो।
ए, तपाईँ सुरेन्द्र दाइ हो? आउनु न यता बस्नु।
म त बताऊ देऊ देऊ, तिमीले के भन्ने दाइ हात तेरिकी
दाई मतलब एकदम उदासी छ दाई।
सेकेन्ड अब हम
हम बताए, हम जानते तुम इनके बोले
तिमीले के भन्ने, म तिमीलाई सिकाइसकेको छु। तिमीले के भन्ने दाइ कि चिया नास्ता लाउँ, अनि तपाईँले के भन्ने नाइ पर्दैन, अनि उ खड़ी रही है, ए तिमी पनि किन भएको बस न, अध्यसम्म गरौँ के बादमा सम्झाइ छ। एक्सन।
अच्छा, अनि आज भोलि के गरिरहेछौ?
तो वो हम रहा
हाँ, वही सब रहा वही जे उनका तो पता है ना ये सब चीज जीमेल से रहा तो खुल जाई, कोई दिक्कत।
मतलब एक लड़की का हम लेके आई थे, नेपाली बोले, म एउटा केटीलाई लिएर आउँदै, मलाई एउटा केटी भेटिसकेको थिएँ, म त्यसलाई लिएर आउँदैछु, मेरो पैसा। अनि साथीहरू हाम्रो जुन भिडियो सुट गर्नुपर्ने थियो त्यो हाम्रो सुट सिद्धिसकेको छ। हाम्रो अब यहाँ थोरै साथीहरू हुनुहुन्छ, किनभने हामी टिममा 10 जना थियौँ र सुट गरिसकेपछि काम पर्दै जाँदा सबैजना गइसकेका छौँ। अहिले हामी यतिजना अहिले बचेका छौँ र हाम्रो भिडियो सुट भइसकेको छ। अब छिटै नै हाम्रो रोयल बर्दिया युट्युब च्यानल आइसक्छ। अब त्यसमा धेरै त्रुटिहरू भएको छन्, हामी भिडियो सुट गर्दाखेरि म प्रोपर भ्लग पनि सुट गर्न पाएको छैन। अब जे जस्तो छ एडजस्ट गरेर साथ सपोर्ट गर्नु होला। हस् साथीहरू, हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। आजको लागि नै बाई बाई, टेक केयर।